नमस्कार, आजको यस भिडियो मार्फत होस्टलमा बस्दा विद्यार्थी वा सेवाग्राहीले पालना गर्नुपर्ने आचारसंहिता अर्थात् रुल्स एन्ड रेगुलेसनको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। विषयवस्तुभन्दा पहिले हाम्रो होस्टल रोज्नु भएकोमा र हामीलाई सेवा गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले विगत लामो समयदेखि एकदमै सस्तोमा पारिवारिक र शैक्षिक वातावरणसहित खानपिन र बसोबासका साथै थुप्रै अन्य सुविधाहरू होस्टल मार्फत उपलब्ध गराइरहेका छौँ। होस्टलमा बस्दा यहाँको वातावरण साथै सम्बन्धहरू राम्रो, सुरक्षित, व्यवस्थित र अनुशासित बनाउनका निम्ति केही व्यवहारिक आचारसंहिता अर्थात् नियमहरू पालना गर्नुपर्ने हुन्छ। अब लागौँ ती नियमहरू के के हुन्छन् भन्नेतर्फ। सरसफाई। तपाईले आफ्नो कोठा आफै सफा राख्नुपर्छ। तपाईलाई भित्तामा किला ठोक्न, पोस्टर टाँस्न, चित्र कोर्न अनुमति छैन। टोयलेट बाथरुम प्रयोग गरेपछि आफूले गरेको फोहोर सफा आफै गर्नुपर्छ। सदैव फोहोरलाई सम्बन्धित स्थानमा अर्थात् डस्टबिनमा फ्याँक्ने गरौँ। अनावश्यक खर्च नगरौँ। हामीले खाना आवश्यक मात्रामा लिने गरौँ। खाना खाजा फ्याँक्न सख्त मनाइ छ। पानी र बत्तीको प्रयोग गर्दा अनावश्यक रूपमा प्रयोग नगरौँ वा खर्च नगरौँ। धारा प्रयोग गरिसकेपछि राम्रोसँग बन्द गरौँ। उज्यालो भएपछि वा आवश्यक नभएको समयमा बत्ती अनिवार्य बन्द गरौँ। कोठामा अनावश्यक सामान र विद्युतीय उपकरणहरू नराखौँ। विद्युतीय दुर्घटनालाई ध्यानमा राख्दै तपाईलाई फोन र ल्यापटप साथै चार्जर बाहेक अन्य कुनै पनि विद्युतीय उपकरणहरू प्रयोग गर्न अनुमति छैन। कोठामा धारिलो हतियार, गिटार, स्पिकर, आइरन, हिटर, अति प्रज्वलनशील पदार्थ, लाइटर जस्ता वस्तुहरू राख्न अनुमति छैन। राख्ने परे होस्टल व्यवस्थापनको अनुमति आवश्यक छ। अरूलाई बाधा पुर्याउने काम नगरौँ। अरूलाई बाधा पुर्याउने कामहरू जस्तै ठुल्ठुलो स्वरमा हाँस्ने, होहल्ला गर्ने, झैझगडा गर्ने, गीत गाउने, गफ गर्ने, फोनमा ठुलो स्वरमा कुरा गर्ने, मोबाइल तथा ल्यापटप स्पिकरमा गीत तथा गिटार बजाउने जस्ता कार्यहरू होस्टलमा बस्दा गर्न पाइने छैन। यसरी होहल्ला गर्दा पढ्ने र आराम गरिरहेकालाई बाधा पुग्न सक्छ। आफ्ना लुगा र सामानको सुरक्षा आफै गरौँ। होस्टल व्यवस्थापनले तोकेको समय र स्थानमा आफ्ना लुगाहरू धुनका लागि निकालिदिने र सुकेपछि आफै उठाएर समयमै लैजाने गर्नुपर्दछ। भित्री वस्त्रहरू जस्तै मोजा, कट्टु, गन्जी आदि आफै धुने गरौँ। आफ्नो बहुमूल्य सामानहरू लकरभित्र राख्ने र चाबी लगाउने, कोठा बाहिर निस्किँदा ढोकामा चाबी लगाउने जस्ता सुरक्षाका उपायहरू अपनाउनु पर्नेछ। यदि त्यसो नगरी लुगा तथा सामान हराएमा होस्टल व्यवस्थापन जिम्मेवार हुने छैन। अन्यलाई अनुमति बिना प्रवेश निषेध छ। विद्यार्थी होस्टल भर्ना समयमा बाहेक अन्य समयमा अभिभावक, साथी तथा आफन्तलाई कोठामा लैजान निषेध छ। फारममा उल्लेखित गरिएका स्थानीय अभिभावक तथा बुवा आमालाई मात्र विद्यार्थी भेट्न अनुमति दिइनेछ। सामूहिक अध्ययनका लागि बाहेक अरूको कोठामा पस्ने, अरूको सामान चलाउने गर्न पाइने छैन। साँझ 9 बजे पश्चात पूर्ण रूपमा अन्य कोठामा पस्न सख्त मनाही छ। सद्भावपूर्ण बोली र व्यवहार। होस्टल भनेको एउटा साझा घर जस्तै हो। यहाँ बस्दा साथी तथा सहकर्मी, सहयोगी अर्थात् कामदारहरू र वार्डेन अर्थात् सञ्चालकसँग सुमधुर, मित्रवत, सद्भावपूर्ण र सहयोगी व्यवहार गर्नुपर्छ। एकले अर्कालाई सम्मान र समर्थन गर्नुहोस्। होस्टल नियम र समयको पालना गरौँ। खाना खाँदा तोकेको समयभित्रै खाउँ, नखाने भएमा पकाउनु अगावै सम्बन्धित व्यक्तिलाई जानकारी गराउँ। होस्टलले तोकेको समयमा होस्टल प्रवेश गरिसक्नु पर्नेछ। ढिलो हुने भएमा तोकेको समयभन्दा अगाडि नै होस्टलमा खबर गर्ने गरौँ। रातमा बाहिर बस्ने भएमा वा बिदा लिनु परेमा फारम भरेर र अभिभावकको अनुमतिमा मात्र बिदा लिने गरौँ। शुल्क समयमै तिरौँ। घर भाडा, रासन खर्च, तलब लगायतका अन्य खर्चहरू समयमै गर्नुपर्ने भएकोले मासिक शुल्क 5 गतेभित्र अग्रिम रूपमा भुक्तानी बुझाउनु पर्नेछ, अन्यथा जरिवाना वा निष्कासन समेत हुन सक्नेछ। भान्सा कोठा र सामग्रीको प्रयोग। तपाईले होस्टलले उपलब्ध गराएका खानेकुरा खानुपर्ने हुन्छ। भान्सामा आफू खुसी खानेकुरा पकाउन निषेध छ। कोठामा खाना खाजा खान वा लान सख्त मनाही छ। किचनका भाँडाकुँडा, पानीका जार कोठामा नलैजाउँ। होस्टल छाड्नु परेमा 15 दिन अघि होस्टललाई सूचित गर्नुपर्छ, अन्यथा तपाईले 15 दिनको अतिरिक्त शुल्क तिरी छाड्न सक्नुहुनेछ। लागु औषध र गैरकानुनी क्रियाकलाप। होस्टलमा विद्यार्थीहरूले मद्यपान, धुम्रपान, मादक पदार्थ, लागु औषध सेवन र कानुनले निषेध गरेका गैरकानुनी क्रियाकलाप गर्न गराउन पाइने छैन। यदि गरेको पाइएमा होस्टल व्यवस्थापनले जस्तोसुकै कारबाही पनि गर्न सक्नेछ। छुट्टीमा घर बस्दा यदि विद्यार्थी लगातार 15 दिनभन्दा बढी होस्टलमा नरहेको खण्डमा 33% छुट दिइनेछ, तर छोटो अवधि अर्थात् 3 महिनासम्म बस्ने विद्यार्थीहरूको हकमा भने यो नियम लागू हुने छैन भने लामो छुट्टीमा बस्नुपर्ने भएमा सहमतिमा शुल्क निर्धारण गरिनेछ। शुल्क वृद्धि। घर भाडा, कामदार तलब लगायत बजारमा हुने मूल्य वृद्धि दरलाई मध्यनजर गर्दै वार्षिक रूपमा वैशाख 1 गतेबाट 5%ले शुल्क वृद्धि हुनेछ।
दुर्घटनाको जिम्मेवारी। कुनै पनि भवितव्य घटना जस्तै आत्महत्या, होस्टल बाहिर गएको समयमा बेपत्ता, सम्पर्कविहीन, सडक दुर्घटना, विद्यार्थीले भागी विवाह, विद्युतीय सामग्री, ग्यास गिजर वा संवेदनशील वस्तु प्रयोग गर्दा हुने दुर्घटना साथै विद्यार्थीको असावधानीले हुने दुर्घटनाहरूमा होस्टल सञ्चालक जवाफदेही हुने छैन। हामीलाई भन्नुहोस्। होस्टलमा कुनै पनि समस्या परेमा, दुर्घटना घटेमा, केही बिग्रेमा वा अन्य कसैले होस्टलको नियम उल्लङ्घन गरेको भेटिएमा वा अरूका कारण बाधा पुगेमा तुरुन्तै होस्टल सञ्चालक वा वार्डेनलाई सूचना दिनुपर्नेछ भने सूचना दिनेको नाम गोप्य राखिनेछ। नराम्रो लागे हामीलाई भन्नुहोस्, राम्रो लागे अरूलाई भन्नुहोस्। यदि यहाँहरूलाई हाम्रो सेवाहरू राम्रो लाग्यो भने अन्यलाई भन्ने, गुगल रिभ्यू दिने, फेसबुक पेजमा लाइक र कमेन्टहरू गर्ने गर्नुहोस्। केही समस्या परेमा वा होस्टलका सेवा सुविधाहरू चित्त नबुझेमा होस्टल व्यवस्थापनसँग समन्वय गरी समाधानको उपाय अपनाउन सकिनेछ वा 15 दिने सूचना दिई होस्टल परिवर्तन गर्न सकिनेछ भने होस्टलमा अनैतिक वा गैरकानुनी कार्य भए गरेमा तुरुन्त सम्बन्धित निकायमा सूचना दिन सकिनेछ। होस्टल निरीक्षण। वार्डेन, सञ्चालक, सङ्घ संस्था र सरकारी आधिकारिक व्यक्तिले जुनसुकै समयमा विद्यार्थी कोठा निरीक्षण वा चेक जाँच गर्न सक्नेछन्। विद्यार्थीले सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्दछ र नियम अनुसार बसेको हुनुपर्दछ। आचारसंहिता उल्लङ्घन गरेमा। यी र यस्ता होस्टलका आचारसंहिता उल्लङ्घन गरेमा होस्टल व्यवस्थापनले अभिभावकलाई सूचना दिन, निष्कासन गर्न लगायत आवश्यकता अनुरूप जस्तोसुकै कारवाही गर्न पनि सक्नेछ। यसरी निष्कासित सेवाग्राहीले तिरेको कुनै पनि शुल्क र धरौटी रकम फिर्ता हुने छैन। होस्टलको नियम र आचारसंहिता पालना गर्नुले यहाँको होस्टल जीवनलाई सरल, सुखद र अर्थपूर्ण बनाउँछ। यी नियमहरू तपाईँ हाम्रो सबैका हितका लागि बनाइएका हुन्। तसर्थ हामी सबैलाई अनुशासित र सुरक्षित बनाउन यी नियमहरूलाई पालना गर्नुपर्छ। र भिडियोको अन्तमा होस्टलमा अनुशासन कायम गरेर हामी एक अर्कालाई सम्मान गर्दै सबैलाई सुमधुर वातावरणमा बस्न सहयोग गरौँ। यहाँको उज्जवल भविष्य र लक्ष्य प्राप्तिको कामना गर्दै बिदा चाहन्छौँ। धन्यवाद।